थियो नि होइन? देखियो भयो, घर देखाउनै पर्यो, घर कस्तो राम्रो देखेको है।
हजुर।
यो चाहिँ सटरको ढोका हुन्छ। त्यो भजना त मैले अर्को मान्छे जोडेर हालिदियो। तपाईँसँगै एकजना केटा मान्छे नाचिरहेको छ हुन्छ।
बाउनामा हो।
तिमी बिचमा बस न, त्यो बिचमा। त्यहाँको हो त्यहाँ। यिनी चाहिँ सीमा देखाइदिउँ है। फर्स्ट अफ अल चाहिँ यसरी सिँढी चढेर ट्याक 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 हिँड्नुपर्छ। रुम, कान्छु मामा, कान्छी माइजू अनि हाम्रो किचनबाट सुरु गरेको छु। सबै देखियो? सबै देखियो होला। अनि आज सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. Hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। न्यू डे न्यू भ्लग। अनि हजुरहरूको एकदमै धेरै डिमान्डेड भ्लग चाहिँ आज आउँदैछ मेरो च्यानलमा। के भन्दा चाहिँ मैले कम्युनिटीमा हालेको थिएँ होम टुर गरौँ कि नगरौँ भनेर। अनि हजुरहरूले चाहिँ गर्नु गर्नु भनेर एकदमै धेरै रिक्वेस्ट आएपछि चाहिँ आज मेरो आउँदैछ होम टुर। अनि फर्स्ट अफ अल चाहिँ यो चाहिँ हाम्रो किचनबाट सुरु गरेको छु। सबै देखियो? सबै देखियो होला। अनि आज चाहिँ भाइ हो कि क्यामेराम्यान, त्यही भएर भाइलाई भन्दै गर्दै गर्नुपर्छ। सो त्यही भएर हजुरहरूले चाहिँ इरिटेट नमान्नु होला है ब्याकग्राउन्डको लागि चाहिँ। अनि यो चाहिँ हाम्रो किचन, यो चाहिँ मेन डोर, माथिबाट चाहिँ मेन डोर, यहाँबाट चाहिँ एकचोटि सर देखाइदिउ त यसरी। हो, यो सबै चाहिँ उताको घर र यताको घर गऱ्यो लस्करै हो। अनि यहाँबाट चाहिँ हामी भित्र जाने ठाउँ। यसको चाबी चाहिँ मैले खोल्दिनँ किनकि हामीले ल्याउने बिर्स्यौँ, त्यो कारणले गर्दा चाहिँ। र यो चाहिँ हाम्रो किचन हो। अनि यिनीहरू चाहिँ म अहिले देखाउँदिनँ गाइस, सुरुमा चाहिँ म जान्छु तल, तल गएर हजुरहरूलाई तलको देखाउँछु। ए टु जेड भर्याङदेखिबाट सटरदेखिबाट ए टु जेड देखाउँछु। अनि बल्ल चाहिँ किचनतिर आउँछु म। त्यही भएर फर्स्ट अफ अल म किचन देखाउनतिर लागिनँ। र अनि अब चाहिँ म अहिले चाहिँ म क्यामेरा गर्छु, अनि एकछिनपछि चाहिँ भाइले गर्छन् फेरि। ल हिँड जाउँ, तिमी र म नै हो जानुपर्ने चाहिँ। मम्मी, मम्मी, के भन्छ अरे, उताको कोठाको चाबी कहाँ?
कताको?
घरको, उताको घरको।
चाबी उ क्या त्यही प्लगमाथि छ तल।
अनि सटरको?
सटरको लागेको।
लागेन है। भनेपछि एकछिन बाबाले याद गर्नु न, म होम टुर गरेर आउँछु एकलट। सो गाइस, अनि हजुरहरूको डिमान्डेड भिडियो चाहिँ म अब गर्छु। फर्स्ट अफ अल चाहिँ आज मामाहरूको पनि देखाइदिउँ है। फर्स्ट अफ अल चाहिँ यसरी सिँढी चढेर ट्याक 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 हिँड्नुपर्छ गाइज। माथि चाहिँ यसरी सामानहरू छ है। हजुरहरूलाई म सबै देखाउँछु क्या, आज मामा माइजूको पनि देखाउँछु, हाम्रो पनि देखाउँछु। यसरी यसरी गएपछि त यो चाहिँ भयो भर्याङ, देख्न सक्नुहुन्छ। यस्तै छ है उता पनि, नझुक्किनु होला, सेम टु सेम हो। यो चाहिँ हाम्रो कुकुर राख्ने ठाउँ हो। अब यो सफा त यस्तै हो, गाउँघरतिरको सफा त यस्तै नै हुन्छ होइन, सफा त छैन। यो चाहिँ भयो हाम्रो मामा माइजूको रुम। ढ्यान मामा माइजूको रुम देखाइदिन्छ तपाईँहरूलाई आज। कता हो यसको बत्ती चाहिँ? सो गाइस, यो चाहिँ हाम्रो मामा माइजूको रुम, कान्छु मामा, कान्छी माइजू अनि उहाँहरूको रुम। रुम त ठुलै छ गाइस, तर यत्रो देखेछ त भिडियोमा त, तर रुम है यो चाहिँ उहाँहरूको रुम। म त निभाइदिउँ न ल। अनि डोर यही भइहाल्यो के अरे उहाँहरूको यो रुम। त्यसपछि गएर यो वासरुम। अनि ढ्यान्टड्यान यो चाहिँ भयो अहिले हालचाल हामी सुत्ने रुम, तर ध्वस्तै छ है गाइस। यो चाहिँ ठुलो ठुलो छ, हेर्नु न, हल रुम हो क्या यो चाहिँ, हल रुम हो है, एकदमै ठुलो छ। यो पनि देखाइदिएँ, अलिअलि देखाइदिन्छु भनेर। अनि यो चाहिँ दोकान है, ठ्यान अनि आमाले चोऱ्यो भनेर। गाइस, यो चाहिँ दोकान है, भ्लगमा देखिरहनु भएको छ नि होइन यो दोकान। अनि त्यसपछि गएर यो डर, तिमी त्यहीँ बस ल, तिमी ठ्याक्क आऊ ल। अनि राकेश आएको छ नि, यो चाहिँ भयो डर। राकेशले चाहिँ मम्मीको चप्पल लाएर रहेछ, सधैँ चप्पल लगाइरहेछौ तिमीले। सो गाइस, अब चाहिँ हामी यहाँबाट तपाईँहरूलाई एक लट मेरो घर देखाउँछु ल, कुरेर। हाई हाई ढ्यान ल त्यो तिमी बिचमा बस न, त्यो बिचमा त्यहाँको हो त्यहाँ। यिनी चाहिँ सिमानामा, यो चाहिँ नेपाल, यो चाहिँ इन्डिया। इन्डियाको बोर्डरमा चाहिँ राजेश छन् र खालि राजेश भन्न आउँछ गाइस, राकेशलाई प्रतीक्षाको भाइको नाम आउँछ मलाई चाहिँ। सो अब चाहिँ हामी सटर खोल्छौँ। कुन सटर खोल्ने होला? अँ, यही खोले हुन्छ, खोलिदेऊ। सक्छौ खोल्नलाई? सो गाइस, राकेशलाई चाहिँ मैले सटर खोल्न लगाएँ। ल खोलिदेऊ। हुन्छ, त्यतिको भयो। यो चाहिँ हाम्रो सटर, मेन सटर चाहिँ यो भयो। अनि सेम यही सटर चाहिँ यतापट्टि छ है, हजुर नझुक्किनु होला, यो र यो सेम हो। अनि कलरहरू गरेर यसरी राखेको थियौँ गाइस, तर तपाईँहरूले देखिहाल्नु थियो अघिल्लो भ्लगहरूमा चाहिँ घरहरू चाहिँ यसरी चर्केको छ कि, हेर्नु कस्तो चर्केको है।
हेर्नु त यसरी चर्केको छ क्या, पुरै यो चर्केको छ घर चाहिँ। ओहो चापी ल्याउनै पर्ने भयो है, डोर त लगाएको रहेछ त।
चाबी।
त्यो के चार्ज गर्ने ठाउँ छ नि त्यहाँनिर माथिबाट छ क्या, चाबी लिएर आउँछ फुत्त।
हजुर। त्यो माथि किचनमा।
होइन यहीँ हामी सुत्ने कोठाको चार्ज गर्ने ठाउँको, तिमीले मोबाइल चार्ज गर्छौ नि त्यहाँ हेर चाबी छ ल। सो गाइज अनि अब चाहिँ म देखाउँछु हजुरहरूलाई, यो भयो हाम्रो घरको सटर, कस्तो राम्रो देखिन्छ नि यो सबै खोल्यो भने चाहिँ। अनि यसलाई चाहिँ हालचाललाई यत्तिकै खोलिरहनु पर्छ नि त घर त भनेर चाहिँ यस्तो गरेर यत्तिकै बल पनि कति लाउनु पऱ्यो, कति लाउनु पऱ्यो हौ बल पनि। सो गाइज चाहिँ हाम्रो डोर कस्तो राम्रो छ नि होइन, सबै खोल्यो भने त यस्तो बवाल देखिन्छ। यहाँबाट उहाँ गरिदेऊ ल मेरो भिडियो ल।
चाबी त्यो खोल्नुपर्छ पर्दैन।
यो म खोल्छु अनि ल ल यतापट्टि यसरी गर्दै ल।
हस् हस्।
अनि सो गाइस मेरो घरको उद्घाटन गर्छु। चाबी खोल्छु।
जिउ गर्नुपर्छ पर्दैन?
हजुर 0.5 नै गर्छु, सबै देखियो नि होइन, देखियो भयो घर देखाउनै पऱ्यो।
जिउ।
घर कुन दिन होला यो घर रिबन यसरी बाँधेर स्वाट्ट काट्ने त्यो दिन पनि आउँछ कुनै दिन। अहिलेको लागि चाहिँ सो गाइस यो चाहिँ हाम्रो घर भयो। अब राकेशले क्यामेरा गर्छन्, वानमा गर ल, राम्रो आएको छ वानमा।
हस्।
सो गाइस यो चाहिँ हाम्रो घर भयो। अनि यो चाहिँ डोरहरू भइहाल्यो के अरे, डोरहरू देखिहाल्नु भयो। अनि यो चाहिँ अहिले भर्खरै हेरेको सटरको ढोका, यो चाहिँ कस्तो राम्रो देखेको है।
हजुर।
यो चाहिँ सटरको ढोका, यो पनि सटरै हो, यो पनि सटरै हो।
यो चाहिँ अँध्यारो।
यो चाहिँ अँध्यारो भयो। अनि यो भयो चाहिँ, यो चाहिँ हल रुम। गाइस यो चाहिँ हल रुम है हाम्रो, यो चाहिँ हाम्रो हल रुम। अनि त्यसपछि गएर यो चाहिँ हामी सुत्न आउँदाखेरि राख्छौँ क्या हामीले यो के हो यो पिफम, अनि त्यसपछि ढलेको पनि। अनि यिनीहरू चाहिँ हामी यहाँ सुत्न आउँदाको हो, यो भाउजू दाई अनि भूषण भुर्तेल, अनि उहाँ आउँदाखेरि सुतेको देख्नुभएको थियो होला भ्लगमा, त्यही भएर। गाइस यो चाहिँ कस्तो दुःखको खबर, मुसाले यस्तो राम्रो बनाइदियो। यो चाहिँ मुसाले हो गाइस, तर अब के गर्नु त नि होइन, हुनु भइसक्यो, मान्छेको टाउको पनि छिर्छ क्या यहाँ, त्यस्तो भएको छ। तर यतिकै झुन्डाइदिनु भएको मम्मीले फेरि मुसा लाग्छ भनेर चाहिँ। र अनि यहाँबाट चाहिँ सबै हेर्न मिल्छ, बारीहरू सबैहरू हेर्न मिल्छ क्या, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ है। यो चाहिँ भयो हाम्रो हल रुम। अब नेक्स्ट देखाउँछु तपाईँलाई। अब नेक्स्ट चाहिँ हल रुम भयो यो। अनि अब यहाँ यो चाहिँ हाम्रो भरेङ है, भर्खरै मैले देखाएको थिएँ नि आमाहरूको सेम हो यो चाहिँ। माथि जान कष्ट नगर्नु भयो किनकि त्यहाँ चाहिँ सामान राख्ने ठाउँ छ भने यो चाहिँ पुरै भरेङ हो। अनि यहाँनिर चाहिँ हाम्रो के भन्छ अरे यो के अरे के गर्छ यो हातमुखहरू धुने ठाउँ। अनि यो व्हाइट कलरको छ नि, यो चाहिँ पछि यहाँ टाल्ने भन्नुहुन्छ मम्मीले, त्यो भएपछि सबै रिपेयर भएपछि फेरि पनि होम टुर गर्ने नै छु। अनि टोइलेटको हालत त भन्दै नभनौँ, पहिला अब हामी नहुँदा चाहिँ आमाहरूले बाख्रा राख्नुभएको थियो क्या, बाख्राहरू कुकुर राख्नुभएको थियो, केहरू राख्नुभएको थियो, कुखुराहरू बाख्रा राख्नुभएको थियो है। अनि त्यसले गर्दा यो घिनास्टिक भएको छ, त्यही भएर यो चाहिँ नहेर्नु होला, मोबाइल हल्का सिधा गरेर ल। अनि अब नेक्स्ट रुम भनेको यो हो। अनि अर्को रुम चाहिँ हाम्रो यो हो, तर यो रुममा पनि चिसोले यस्तो भएको छ कि पुरै कस्तो बाहिर भएको छ। कतिजना चाहिँ पोखरा बस्नु हुँदा बस्नु भन्नुभएको थियो, पछि मम्मीहरूले बस्नुहुन्छ होला। अनि यो चाहिँ हाम्रो न्यू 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 पर्दा, कस्तो राम्रो छ नि पर्दा पनि। अनि यहाँबाट पनि भ्यू हेर्न मन लाग्यो, यस्तरी हेर्दा आउँछ गाइस, सबै छ भ्यूहरू चाहिँ। अब म हजुरहरूलाई लस्करै देखाउँछु ल एकचोटि। क्यामेराम्यान चाहिँ यहाँ छन्, अनि हाई के छ अनि क्यामेराम्यान। अनि यो चाहिँ हाम्रो पर्दाहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो रुम यस्तो भएको छ कि यहाँमा रुमको हालत, यहाँको चापी लगाइदिन्छु लगाइदिउँ ल। अनि अब म यता यता देखाउँदै जान्छु। टोइलेट त म देखाउन मन लाग्थेन, तर पनि हजुरहरूले फेरि किन देखाएनौ भन्नुहुन्छ भनेर देखाएँ। टोइलेट चाहिँ एउटा छ, एउटा घरमा एउटा टोइलेट छ है, धेरैजना सोध्नुभएको क्वेसन। अनि यो चाहिँ भोलि पर्सि यहाँनिर जान्छ क्या एट्याच भएर। यो चाहिँ अहिलेको लागि चाहिँ हालचालको लागि यो यत्तिकै छ, वेस्टेड भइरहेको छ। अनि हाम्रो सिँढी भइहाल्यो यो लस्करै। यो भयो हल रुम। हल रुम पनि हेर्नु है कस्तो राम्रो, आमा कति ठुलो देखेको है रुम, हल रुम। यो चाहिँ हाम्रो यहाँ चाहिँ धेरै जस्तो टिभीहरू के अरे सोफाहरू त्यस्तो राख्ने भन्नुभएको छ क्या मम्मीले पछि गएर। यो भयो हल रुम। अनि यो भयो सटर। यसमा अब दोकान गर्ने, अब पोखरामा भएको भए त टक्क लगाएर होटल गरेर बसौँ अथवा कपडा पसल गरौँ भन्न ठिक हुन्थ्यो नि त होइन, तर त्यस्तो छैन। यो भयो चापी लगाइदिउँ न, किन खोल्ने भनेर चाहिँ मैले चाहिँ। अनि यहाँ चाहिँ अब लगाइदियो हुन्छ चापी अब। सो गाइस यो चाहिँ भयो हाम्रो रुम।
उता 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 भित्र ढोकामा।
भित्रको हो?
अँ ढोकाको यता यता यता। यो के
ए
कन्फ्युजन भइरहनु राखेको थियो, पुरै अल्झिरहनु के कुन हो कुन हो भनेर। अनि यहाँ चाहिँ अब हामी चापी लगाइदिन्छौँ। यसको काम पनि चापी लगाइदियो, त्यही हो त्यही हो, चापी पनि त्यही हो, यसको चापी छुट्टै छ क्या।
मैले थाहा छैन।
झुकिरहनु बिचरा। सो गाइस यो चाहिँ हाम्रो घर भइहाल्यो, देख्न सक्नुहुन्छ है। मैले एकचोटि फेरि देखाएँ मेरो प्यारो प्यारो घरलाई, देख्न सक्नुहुन्छ है। कस्तो राम्रो छ नि होइन, उतापट्टि पनि हो।
ए यो लानुपर्छ
जसको अँ हो त त्यतिकै लगाइदिनु, सटर तानिदिने होला नि त, सक्छौ?
हामीले तान्न सक्छ।
तान्दै हुन्छ त्यसो भए त। अब चाहिँ तपाईँहरूलाई म यताको देखाउँछु, आऊ एकचोटि एकलट यताको पनि देखाइदिउँ। अनि अब हजुरहरूलाई म यताको देखाउँछु, मेरो घरको सबै देखाउँछु आज चाहिँ। ल हाम्रो घर त्यहाँ भयो, यहाँनिर चाहिँ यसरी वस्तु पालिदिनु भएको छ आमाले। वस्तु देखियो नि यिनीहरू च्याम्रा चुम्रीहरू। नहालै मलाई डर लाग्छ गाई, मलाई बाख्रासँग धेरै डर लाग्छ कि अरू त कुरै छोड्नु न। नगर है, हेर मलाई हानिछ न, तँलाई हेर म के हालिदिन्छु। यो चाहिँ भयो बारी बाख्राको खोल। अनि यहाँनिर चाहिँ हाम्रो आमाले यस्तो राम्रो तौवा बनाउनु भएको छ कि हेरिरहनु मन लाग्छ बेला बेलामा। यो चाहिँ भयो तौवा। अनि त्यसपछि गएर यति चाहिँ छ यताको एरिया चाहिँ यति छ। अनि त्यसपछि गएर उता चाहिँ भयो त तोरीहरू रोपेको होइन, तोरीहरू त्यस्तोहरू छ त्यहाँ चाहिँ।
हजुर
अनि त्यसपछि गएर यो चाहिँ खोला खोला अहिले राख के खाने राजेश
सानो छ अहिले त,
राजेश भन्न आउँछ गाइस, के भएको हो मम्मी पनि। यहाँनिर चाहिँ खोलै खोला छ है, सुकेछ ध्वस्तै भएछ।
अहिले सुकेर
अनि हामी चाहिँ एकदम धेरै ऐसेलु मन पराउने मान्छे, तर अहिले त फल्दैन है, अहिले चाहिँ फल्दैन गाइस, त्यही भएर ऐसेलुको अहिले काम छैन।
छैन।
अनि यो चाहिँ भयो पानी नै पानी। अब चाहिँ म हजुरहरूलाई किचन यस्तो यसरी देखाउँछु ल। ल हेर्नु, यो चाहिँ हाम्रो घर पछाडिबाट ब्याकग्राउन्डबाट चाहिँ यस्तो छ है, कस्तो राम्रो देखेको हेर त ब्याकग्राउन्ड चाहिँ। अनि यो चाहिँ भयो तोरीबारी, तोरीबारी यहाँ चाहिँ खोलै खोलाको छ, यस्तो बवाल छ नि ठाउँ त। फेरि धादिङ हो नि त गाइस, धादिङ भनेको त फेरि तपाईँहरू त लभिट हो क्या धादिङ, तर ठाउँ चाहिँ। तर गाइस गर्मी महिनामा बस्नु त भगवान्, म त पागल हुन्छु क्या, म पागल हुन्छु, तर म बस्न सक्दिनँ, त्यस्तो हुन्छ मलाई धादिङ चाहिँ। आमा कसरी बस्छन् कि मान्छेहरू है, तिमी सक्छौ? म सक्दिनँ, सिधै भन्नुपर्दा म चाहिँ सक्दिनँ, मलाई यति गाह्रो हुन्छ धादिङ बस्न।
कालो हुन्छ भन्नु।
कालो भन्दा नि म होइन, म 8 महिना बस्नु नि कालो नभए हो नि, तर हाम्रो मम्मी चाहिँ हुनुभयो हप्सी जस्तै हुनुभयो हाम्रो मम्मी, यस्तो यी हाँस्नु भएको त सेतो दाँत मात्रै देखेको कि मम्मीको। मान्छे बुझ्दा त हाम्रो मम्मी कति चाहिँ कालो हुन्छ होला यहाँ आएपछि। यस्तो घरहरू पनि देखाएँ, अब म किचन देखाउँछु हजुरलाई। अब यसलाई किन ल्याएको यता?
यो घाम पोलेर
पक्कै पनि बाबु गाइस, त्यही भएर मम्मीले मलाई बोलाउनु भयो, नत्र मम्मीले मलाई यसरी बोलाउनु हुन्न थियो, कसरी कराएर बोलाउनु त मम्मी तपाईँले त मलाई त वाइ छिटो आइज त यहाँ अरे कसैको नभएको।
राजेशबाट ममलाई नम्बर भन्न
सो गाइस मम्मी चाहिँ यहाँ हुनुहुन्छ, दिन सक्नुहुन्छ। रोक्नु, म किचनको देखाइहाल्छु अनि म आउँछु। कस्तो नेप्रे भए हार मम्मी त। ल राखेस् यसरी गरिदेऊ, नेप्रिनु हुन्न नि मम्मी त्यसरी यसरी।
उल्टो
सो गाइस अब लास्ट फाइनल किचनको भ्याइयो। त्यसपछि हाम्रो घरको काम। अब यो ढोका खोल्न त यस्तो मन थियो, तर यो कहाँ हो कि यो चाबी नै छैन गाइस, चाबी नभएपछि कसरी खोल्ने होइन। अब किचन देखाउँछु हजुरहरूलाई। किचन, हाम्रो किचन देख्न सक्नुहुन्छ। अस्ति मम्मीले कति बेर लगाएर सफा गर्नुभएको गाइस, पुरै सफा गर्नुभएको मम्मीले। अनि यहाँको पुरै यो चाहिँ यस्तो यहाँ छ नि, यो पिल्लरहरू किन उठाएको भन्नु होला, पछि गएर चाहिँ घर थप्नु पऱ्यो भने चाहिँ यो पिल्लरहरू काम लाग्छ अरे नि त। अनि तर यो चाहिँ भत्काउनु पर्छ होला, यो भत्काएरै हुनुपर्छ सायद, त्यो लागिरहेको छ मलाई। अनि हाम्रो चाहिँ यसरी बनाएको छ क्या माथि पनि सबै। अनि यो चाहिँ प्राइभेसी सिसा हो कि, बाहिरको जे पनि देखिन्छ तर भित्रबाट चाहिँ I mean बाहिरबाट मान्छेले हेर्नु भने चाहिँ के पनि देखिँदैन कि। यो चाहिँ प्राइभेसी सिसा हो। अब म हजुर चुलो देखाउँछु है, ल तपाईँ बाहिर जानुहोस् भनेदेखि ल आउनुहोस्।
जान्छ हुन्छ,
सो गाइस यहाँ चाहिँ चुलो, यो चुलो त फाइनली रेडी भयो भनेर मैले भ्लग पनि हालेको थिएँ, I think हेर्नु पनि भयो होला।
आउनुहोस्।
यो चुलोको चाहिँ, यो चाहिँ हो हाम्रो गाउँको चुलो।
त्यसलाई चाहिँ लिप्ने भनेर त्यो माटो भित्र
के लिपौँ?
कसले जान्दैन।
किन जान्दिनँ ल? कस्तो तपाईँले मलाई हेपे?
त्यो चिरिया चिरिया ठाउँमा यसरी पोतियो कि माटो
सबै ठाउँमा चिरिरहन्, सबै ठाउँमा चिटिया गाई यो खास लिप्नु पनि अस्ति नै थियो, बट भ्याएर हो कि नभ्याएर हो कि के भएर भएर चाहिँ हामीले लिपेको थिएनौँ।
त्यस्तो भयो।
यो चाहिँ हाम्रो चुलो, अनि यता यता चाहिँ बारीहरू पनि छ टक्क लगाएर हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट ठ्याक्कै देखिन्छ कि यो पुरै देखिन्छ हरियाली हरियाली, तर यहाँ चाहिँ अरू केही नभए नि भिडियोहरू बनाउनु चाहिँ मस्त रमाइलो पनि हुन्छ अनि इन्जोय पनि हुन्छ। अनि यहाँ चाहिँ राकेश छन्, देख्न सक्नुहुन्छ। अनि मम्मीलाई देखाउँछु। मम्मी के छ हाम्रो मम्मीको हालत? नातिलाई हेर्ने बस्ने होइन मम्मी? मम्मी चाहिँ टक्क बसिरहनु भएको छ घाममा। है है पछि के मम्मी, यो किचनमा के हामीले पिलर हाल्यौँ नि, यो पछि त्यही के भन्छ अरे घर थप्ने भयो होइन? थप्ने कि नथप्ने पछि?
पछि थप्नु।
थप्ने हो, पछि थप्ने अरे मम्मीले। अनि खास मैले मम्मीसँगै होम टुर गर्थेँ होला, तर मम्मीको आज हल्का धेरै काम भएको कारणले गर्दा चाहिँ मम्मी बिजी बिजी हुनुभयो होइन मम्मी? अनि त्यो कारणले गर्दा चाहिँ म आफैले गरेँ। धेरैजनाले तपाईँहरू पोखरा नबस्नु, धादिङै बस्नु, धादिङको घर यस्तो राम्रो छ, यस्तो राम्रो घर हुँदा हुँदा पोखरामा त्यत्रो 20-25 हजार भाडातिर किन बस्नुहुन्छ भन्नु थियो कमेन्टमा। के भन्नु, घर र मन नपराउनु चाहिँ कोही पनि हुनुहुन्न कि। तपाईँले भन्नुभयो नि म जता गए पनि मलाई मेरो जस्तो घर राम्रो त कसैको पनि लाग्दैन भन्नु थियो नि, I mean कसैको चित्त बुझ्दैन भन्नु थियो नि, कमेन्टमा पनि त्यही भन्नुभएको थियो क्या। के भन्नुहुन्छ?
एकदमै राम्रो, हजुरहरूले भनेको कुराहरू एकदमै राम्रो हो। मैले पनि त्यही भन्न चाहन्थेँ। के गर्ने अहिलेको जेनेरेसन अहिलेको उसले गर्दाखेरि बच्चाहरूलाई उतै पढाउनु पर्ने, उतै बसिरहेको बानी झ्याप्पाएर बस्नलाई पनि गाह्रो हो नि। त्यही भएर मलाई चाहिँ यहीँ छोडेर जान मनै लाग्दैन, यहीँ बसिरहेको छु।
तर हो है, मलाई पनि यो हल रुम के
अनि त्यही भएर पनि हो गाइज, हजुरहरूले भन्नुभएको कुरा एकदम जायज हो, राम्रो हो। अब बिस्तारै बिस्तारै अब एलिसको व्रतबन्ध पनि यहीँ गर्नु छ, सन्तोषको नितुको टिका फुकाउने दसैँमा त्यो पनि आफ्नै घरमा गर्ने हो। सबै कुराहरू यहीँ गर्छौँ, यहीँ गर्छौँ। चट्ट छोडेर गयो भनेर माया मारेर बस्दै नबस्ने पनि होइन, बेला बेलामा आउँछौँ, बसिरहन्छौँ, अब सफा गरिरहन्छौँ, आइरहन्छौँ।
सफाहरू पनि गरेर हुन्छौँ।
अब त्यही हो परिस्थिति बाध्यता त हजुरहरूले बुझिहाल्नुहुन्छ, भनिराख्नु पर्दैन, त्यही नै हो।
अनि व्रतबन्धहरू यस्तो चाहिँ हामीले हाम्रो भनौँ न यस्तो फेस्टिभलहरू चाहिँ हामीले हाम्रो घरमै आएर मनाउने गरिरहेको छौँ। अनि दसैँहरूमा पनि अब पोहोर चाहिँ यहाँ जुठो थियो नि त मम्मी, जुठो भएको कारणले गर्दा चाहिँ हामीले पोखरामै गरेर, किनकि एउटा घरमा चाहिँ रमाइलो गरिरहेको छ, अर्को घरमा चाहिँ पुरै जुठो परेर नराम्रो लाग्छ नि त होइन। जे भए टिकाहरू लगाएर हिँड्दाखेरि पोहोरको भ्लग त हजुरहरूले हेर्नुभएको थियो होला, हाम्रो बजै बित्नु भएको थियो त्यति बेला। त्यही भएर चाहिँ त्यति बेला चाहिँ हामी आएनौँ, किनकि अब हामी चाहिँ निधारभरि टिकी, किनकि मम्मीले अर्को बिहे गरेपछि त लाग्दैन होइन मम्मी जुठो तपाईँलाई लाग्दा लाग्छ। त्यो 5 दिन बार्नुभएको थियो, उतै हुँदाखेरि उतै बार्नुभएको थियो मम्मीले। त्यसपछि मम्मीलाई 1 वर्ष लाग्दैन नि त, झन् हामी त नातिनीलाई झन् लाग्ने कुरै भएन, त्यो पनि बिहे गरेर गइसकेपछि लाग्दैन भन्ने चलन हुँदो रहेछ नि त। त्यो कारणले गर्दा चाहिँ हामीलाई चाहिँ जुठो लागेन, त्यो कारणले हामीले पोखरामै गरायौँ। अब एल्लुको व्रतबन्ध, दाइ भाउजूको टिका फुकाउनेदेखि सबै चाहिँ हाम्रो यही घरमा नै हुनेछ, सबै ए टु जेड। अब बिस्तारै बिस्तारै घरको डेकोरेसन नै बवाल बवाल हुँदैछ गाइस, त्यही भएर तपाईँले भ्लग हेरेर चाहिँ छुटाउनु हुँदैन। तपाईँले मलाई के त्यो चप्पल लाउन नदिनु भएको होइन?
मेरो चप्पल चुडाइसकेको
अनि कान्छो छोरालाई त दिनुभयो त मम्मी?
होइन, एकैछिन लाग्यो त्यो चप्पल उकिसकेको कि कामै छैन।
होइन, एकैछिन लगाएको अरे राकेशलाई चाहिँ, मलाई चाहिँ तैँले लाइस् भनी तँ च्यात्यो भने तँलाई जाने तैँले चप्पल लाएर जान्छु भन्नुभएको थियो। हो कि होइन? होइन बाबु चाहिँ कुइकेको कुइकै कुइकेको कुइकै छ, अब तेल लगाइदिनु होला नि यसलाई।
दुध खानु पऱ्यो, तेल पनि लगाइदिनु होला। ऊ त पिठो भिजाएको त्यस्तै भयो, रोटी पकाउनलाई।
हेर त हेर, हेर त हेर, रोएर। अनि सो गाइस मलाई डरम देखाउनु बिर्सेछु क्या हजुरहरूलाई। यो चाहिँ हाम्रो यति स्ट्रगल गरेर हालेको डरम हो, तपाईँहरूले कुरा सुन्नुभयो भने डङ पर्नुहुन्छ। ओ ओ ओ ल ल लोएर जातै छ गाइस, देख्न सक्नुहुन्छ।
ल दुध खुवाइदिनु बाबुलाई। राजेश एकचोटि मम्मीलाई फोन गर न,
अब सो एकछिनमा अरू सबै देखाउँछु म।
अनलाइनै छैन। पिठो अलिकति उलेर भन्न पऱ्यो, फेरि आइहाल्यो नि।
अहिले चाहिँ बाबुहरू रोएर अति गरेको छ, हेर्नु त आमै मिमी।
उसको मोबाइलमा नै आउँछ होइन र त्यो भजनहरू?
के त आउँछ त्यो भजना त मैले अर्को मान्छे जोडेर हालिदियो, तपाईँसँगै एकजना केटा मान्छे नाचिरहेको छ आउँछ।
राँडी गोजीले राँडी जस्तो।
लौ न आमा हो
कस्तो राम्रो बनाइदियो झन् है मम्मी। आमालाई के मैले एउटा केटा मान्छे जोडेर छम छम नाच्ने बनाइदियो। ल लो, अनि त्यो हजुरबाले यसरी खुट्टा यसरी लट्ठी टेक्नु भयो नि, तपाईँ नाच्नु भयो छ्याप्पा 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 गरेर।
नखाला मान्छेहरू खै खै
किन देखाउँछु र लौ जति हामी देखाउँदैनौँ नि त।
हामी हेर्छौँ छैन।
सो गाइज म चाहिँ आमालाई चाहिँ यस्तो राम्रो मान्छेसँग जोडिदिएर चिलचट्ट बनाइदिएर टिकटक हालिदिएको छु, किनकि आज आमाले फरिया सरिया लाउनु भएको थियो। अनि मैले त्यहाँ एकजना चाहिँ यसरी लट्ठी टेकेको हजुरबा जस्तो बनाइदिएर छम छम साथी बनाइदिएको नाच्नलाई।
पत्ता न पत्तासित मान्छेले राम्रो सोध्दैनन् क्या त्यस्तो गाउँको मान्छेले। नचाहिए नचाहिए नगर।
गाउँको मान्छेले राम्रो सोध्दैनन् के? तपाईँले के नराम्रो गर्नु भएको?
अनि त्यस्तो त नहाल्दैन, के के भएर हाल्ने?
हाले होइन, हाल्न मिली भए त हालिदिइहाल्थेँ नि।
ज्वाइँ होला, छोरा होला भनेर नि।
अनि अचम्मै जे पनि बोल्ने, जे चिज त नराम्रो सोध्छ नि। त्यसो भए तपाईँले राकेशसँग फोटो खिचेर हाल्नु भन्नु नराम्रो सोध्छन्। ल गाउँको मान्छेले त राकेशलाई चिने होला, पोखरा मान्छेले त चिने छैनन्। त्यस्तो सोच्ने नि।
होइन, आफ्नो छोरा नाति भन्ने भिन्दै हो।
हाम्रो आमालाई चाहिँ बिचरा मैले झुक्काएको हाले छैन क्या कोहीसँग, त्यस्तो हाल्नै मिल्दैन, हाल्न मिल्ने भए त मैले हालिदिइसक्थेँ नि।
अहिले त हेरौँ।
अस्ति पो तिमीले अब कोसँग फोटो खिचेको थियौ, त्यही हालिदिएँ मैले। गाइज, हाम्रो राकेशलाई चाहिँ खोइ के झोक चलिरहेको छ, खालि ऐना हेरेर बस्छ किन हो?
हेरे होइन।
ऐना नहेरेर के हेरे त तँ?
त्यो टिकटकमा लाग्यो भनेन।
आमा तिमीलाई गर्मी भयो होइन? ए भगवान्, यो टोपी सोपी लगाएर बसेर भगवान्, यो मान्छेलाई गर्मी नभए देखेर म ढल्नलाई अब के हो यस्तो ढल्नलाई ठ्याक्कै परिसक्यो गाइज। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो घर, कमेन्ट डाउन पनि गर्नु होला। आमा छोरीको चाहिँ त्यहाँ गफ चलिरहेको छ, के गफ चलिरहेको, के गफ चल्छ कुनै यिनीहरूको, त्यहाँ बसेर पुरै गफ गर्छन्, कुरा काट्छन्।
आमा कति राम्री भनेर नाच्दिने रहेछ।
कति राम्री म त कति राम्री, जति हेऱ्यो म त त्यति राम्री भन्दै नाच्नु आमा, ल म बनाइदिन्छु टिकटक।
ल म बनाइरहेको छु हेर्नु त।
त्यो चाहिँ राम्रो लागेन मलाई गीतै राम्रो।
ल ल ल।
राम्रो लागेन कि यो गीत? यो त राम्रो, कति राम्री म त कति राम्री, जति हेऱ्यो म त त्यति राम्री भन्दै बनाउनु पर्छ र ल।
पहलमा बनाइदिन्छु।
चटक होइन फलानु के अरे बुढीको।
त्यस्तो त भन्दैनन्, फलानु बुढी सानो बुढी त भन्दैन।
पहलमा बनाइदिन्छु।
सानो गर्नुपर्छ है साउन्ड, कपिराइट लाग्छ। टिकटकको गीत त कपिराइट लाग्छ नि, कामै छैन हामीलाई त। मुखबाट गायो भने गायो, अरूको गीत चोरेर हाल्यो भने हामीलाई युट्युबबाट फालिदिन्छन्, त्यस्तो गर्छन्। पत्ता खान तपाईँलाई के थाहा। अस्ति दाईको भिडियो हाल्दाखेरि मलाई त्यस्तै भयो, थाहा आमा? यस्तो राम्री हुनुहुन्छ, म यहाँ यसरी दुईचोटि बाँधिदिन्छु अनि कति राम्री म त कति राम्री म त कति राम्री, जति हेऱ्यो म त उति राम्री भनेर नाच्नु ल।
राम्रो
राम्री म त कति राम्री, जति हेऱ्यो म त उति राम्री, ओइ स्याउली बजारमा भन्नु न, ताना तान भो
उसले नि ऊ मम्मीलाई भन् बरु राम्रो छ।
नाच्दै आमा नाच्दै।
हान हान भो तुनै देखेर ताना तान भो नाच्नु ल।
हो।
नाच्नु भन्दा नि यस्तो राम्रो गीत लाग्दैन नि। मम्मीले त नाचिरहनुहुन्छ, मम्मी त यसो यसो गरेर नाच्नुहुन्छ, तपाईँ झन् यसो यसो गरेर नाच्नुहुन्छ, कस्तो राम्रो देखिन्छ त्यो गीतमा पनि भिडियो पनि। हो नि त, कति राम्री, यस्तो राम्रो गीत लाग्दैन ननाच्ने हुन्छ त मान्छेहरू। सो गाइस, त्यहाँ चाहिँ कपिराइट लाग्छ, मैले त्यही भएर सकेसम्म चाहिँ आफ्नो साउन्ड एकदमै ठुलो ठुलो गरेर बोलिरहेको थिएँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट डाउन गर्नु होला, हाम्रो घर पनि के कस्तो लाग्यो भनिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.